दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम टी टाइममा। सदाझैँ आज पनि उपस्थित भइसकेकी छु म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। यसै क्रममा आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ नेपाली कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि लाग्नुभएका उहाँ कलाकार, मोडल तथा डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ दिनेश डाँगीजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद। लगायत लाइफ ओके टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम टी टाइम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई पनि मेरो नमस्कार छ।
भर्खरै चाडपर्वहरू बिदाई गरियो, कस्तो रह्यो?
समग्रमा रमाइलो भयो, राम्रै भयो, तर मेरो अलिकति यसपालि के थियो भने मेरो घरमा अलिकति एउटा मेरो भतिज डेथ हुनुभएको थियो, त्यो भएर अलिकति मेरो लागि चाहिँ अलिकति ठिकै भयो समग्रमा।
हजुर हजुर हजुर। यहाँ मोडल तथा डिरेक्टर होइन, केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले मैले पहिलो सुरुवात त मोडलिङ नै हो, मोडलिङबाट आएको हुँ अनि आएर डाइरेक्सन गर्न थालेँ।
हजुर
अहिले लास्टमा आएर व्यस्त डाइरेक्टरमा मोडलिङभन्दा पनि म अहिले आफ्नै प्रोडक्सन हाउसमा व्यस्त छु अहिले म पहिलो कुरा।
हजुर हजुर
र अब त्यसमा सबै मिलाएर डाइरेक्सन पनि काम भइरहेको छ अहिले।
हजुर। कति भयो यो क्षेत्रमा लाग्नुभएको?
लगभग मेरो तपाईँको अहिले 13 वर्ष 13 समथिङ भयो।
हजुर, कसरी सुरु भयो यो यात्रा भनौँ न?
यात्रा सुरु धेरै दिन धेरै समयहरू बित्छ छोटकरीमा।
हजुर, छुटकारा।
अब यात्रा भनेको तपाईँको एउटा बचपनदेखि नै, बाल्यकालदेखि नै एउटा तपाईँको अब उसमा सानो टेलिभिजनहरू रिलमा, डिभिडी रिलमा हाम्रो टेलिभिजनमा चाहिँ बद्री पङ्गेनीको हात हेराउँदा ज्योतिषीले, अनि त्यस्तै लगायत हाम्रो मिलन दाईको कृष्ण वीरमजाम यस्ता यस्ता गीतहरू जान्थे, हामी हेर्थ्यौँ।
हजुर हजुर हजुर
त्यसरी के लाग्थ्यो भने अनि यो देउखी सिमाना फिल्म पनि चल्थे त्यहाँ सानो त्यो भिडियो फिल्ममा गइन्थ्यो, खुट्टामा चप्पल हुँदैन थियो, हाफ प्यान्ट लगाएर दौडिन्थ्यो, गइन्थ्यो, हेरिन्थ्यो, 5 रुपियाँ कसैले दिन्थ्यो, 5 रुपियाँ तिर्थ्यो, हेर्ने।
हजुर
त्यो हेर्दा त्यो एउटा प्रेरणा, एउटा सोच, म यसरी स्टार बन्छु, म यसरी एउटा कलाकार बन्छु भन्ने सोच हो, तर बन्न सकिएन।
हजुर।
काम निरन्तर चलिरहेकै छ अझै पनि।
त्यो निरन्तरता दिएपछि एक दिन सफल त भइन्छ नै,
अब कति हुन्छ कति हुँदैन, भइन्छ नै भन्ने ग्यारेन्टी पनि छैन, भइन्छ पनि होला, हुन्न पनि होला।
भइहालिन्छ, मेहनत त हो नि हेरेर।
मेहनत हो।
यहाँको जन्मथलो चाहिँ कहाँ?
जन्ममा सल्यान जिल्लाको सानीखाल गाविस।
हजुर, त्यहाँदेखि काठमाडौँ चाहिँ कसरी सम्भव भयो?
अब यस्तो हो, यसको एकदमै अब अहिले के भन्छ अहिले समग्र भन्दाखेरि लाइक एउटा टुक्का के भन्छ भने, टुक्का के भन्छ नि यसलाई, भूत चढेको।
हजुर हजुर
अहिले यसलाई चाहिँ कलाकारको भूत चढेको छ, यसलाई मोडलको भूत चढेको छ, गायकको भूत, त्यस्तै भूत चढेको थियो।
हजुर हजुर
सानो पाँच कलाकार भूत चढ्दै गयो, भूत चढ्दै गइसकेपछि त्यही भूतकै कलाकार बन्ने, एउटा स्टार हुने, एउटा मोडल बन्ने, एउटा नायक बन्ने सोचमा दौड्दा दौड्दै एसएलसी पास गरियो 2059 सालमा।
हजुर हजुर।
एसएलसी पास गरेर काठमाडौँ आइपुग्यो। काठमाडौँ आइपुगेपछि फिल्डलाई समाउन कता कता दौडधुप गरियो, के के गरियो, गर्दै गर्दै यहाँसम्म अहिले अलिकति आइयो भनौँ।
यहाँले यो क्षेत्रमा लागेपछि भनौँ न, मोडलिङ तथा डिरेक्सनमा अब 13 वर्ष भन्नुभयो भने यो त धेरै लामो समय हो होइन। पहिलो गर्नुभएको काम चाहिँ कुन थियो?
पहिलो मैले गरेको काम चाहिँ जुनकेरीको आफ्नै ज्योति छ, किन जान्छौ दाजुभाइ विदेश, स्वदेशैमा हो हिरा मोती छ, 9 वर्ष समथिङ अगाडि गरेको थिएँ मैले मोडलिङ है।
हजुर हजुर
अनि त्यहाँदेखि पछि त्योभन्दा अगाडि नै कलाकार मतलब डान्स सिक्ने कुराहरू आदि इत्यादि कुराहरू, अब दौडधुपमा मान्छे चिन्नुपर्ने, दौड पनि कहाँ पाइन्छ के पाइन्छ खोजी गर्ने त एउटा जारी नै थियो। 2-3 वर्ष खोजी गर्ने, मान्छे चिन्ने, मान्छेलाई भेट्नै टाइम लाग्यो, अनि मौका पाउनै गाह्रो भयो होइन। त्यहाँ मौका एउटा पाएपछि त्यहाँ गर्दै जाँदाखेरि त्यो गर्ने क्रममै पछि भिजियो, आज भित्र छिर्दै गइयो, छिर्दै गएपछि सङ्गीत पनि गरियो थुप्रै। मैले हाम्रो भेट हुन्न अब त, दुई हात मलाई जिताउनु छ सानो, थुप्रै छन्, मैले पनि सङ्गीत गरेँ, सँगैसँगै मोडलिङसँगै हिँड्दै आएँ।
हजुर
अनि बिचमा आएर म केही पनि थिएन, अर्काकै कामबाट प्रोडक्सनबाट काम गर्थेँ, अर्कालाई डाइरेक्सन दिन्थेँ, अर्काकै क्यामेरा अर्काकै इक्विपमेन्ट युज गर्थेँ। गर्दै आउँदा सबै गर्दै आउँदा अब यो फिल्ड, यही फिल्डलाई नै पेसा बनाइयो भने सबै आफैले गरौँ त भन्ने सोचेर डाइरेक्सन सुरु, सबै कुरा जोडियो, काम गरिँदैछ।
हजुर हजुर पेसा भनौँ न, पेसा काम गर्ने मान्छे भएपछि पेसा त एउटा लिनै पर्छ जसले पनि होइन।
पेसा पेसा पेसा
काम गर्ने क्रममा कुनै पनि काममा सजिलो भन्ने त हुँदैन होइन, स्ट्रगल त जुनमा पनि हुन्छ।
हुँदैन
तर यो मेन कलाकारिता, नेपालको सन्दर्भको कुरा गर्दा कलाकारितामा होइन विगत लामो समयदेखि नै पहिलाको अवस्था र अहिले त धेरै डिफ्रेन्ट आइसकेको छ होइन। तर स्ट्रगललाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ, कुनै त्यस्ता क्षणहरू भनौँ न?
एकदमै। स्ट्रगल त यस्तो छ तपाईँको, अब तिनी क्षणहरू त कति एउटा कुरा भन्छन् मान्छेले, ब्याकलाई सम्झिनु पनि पर्छ, सम्झिनु पनि पर्दैन, हुँदैन।
हजुर हजुर हजुर
ब्याकलाई सम्झिने, हिजोको दिनमा यसरी आएको भने सम्झियो भने अगाडि बढ्न सक्दैन भन्ने सोच र फेरि त्यसलाई नसम्झेर जब ब्याकलाइसम्म आफै ठुलो मान्छे भयो भने त्यो पनि अगाडि बढ्न सक्दैन मान्छे।
हजुर हजुर हजुर।
अब यस्तो कुरामा धेरै गरियो, कति दिन खाइयो कति दिन खाइएन होइन। फिल्डमा आउनलाई कसलाई भेट्न पुग्यो, कसले के भने, कसलाई के भनियो र कहाँ काम पाइएन होइन, कतिले घृणा गरे होलान्, कतिले आफ्नो। मलाई जहाँसम्म लाग्छ हिजोको दिनमा हामी आउँदा त त्यो लेभल थियो, त्यो हिसाबले हामी आउँदा कति दुःख थियो। र आजको दिनमा चाहिँ के छ भने पैसा भएपछि त सजिलै आउन सक्छ र पैसा मात्रै भएन, पैसा भएपछि काम पाउँछ, काम पैसा खर्च गरे काम मजाले, चाहे फिल्म चाहे मोडल जसो होस्। अहिले पैसा भएपछि त्यो कुनै कुराको हाम्रो नेपाली कलाकारमा मापदण्ड छैन, फिगर पनि चाहिएन, बनावट पनि चाहिएन, हाइट पनि चाहिँदैन, पैसो चाहियो र कला पनि चाहिँदैन। र त्यो कुरामा त्यो पैसा त अनिवार्य चाहिन्छ नै।
हजुर।
अहिले पैसा भए हामी त्यति पैसा हुँदा नि हुँदैन थियो कि हामीले पाउँदैन थियौँ। अब अहिले पैसा भए पाउँछ, पैसा पाउँदाखेरि कस्तो हुन्छ भने पैसै खर्च गरेर आउँछन् सबै आउने कलाकार जति आउँछन्, स्टारहरू आफ्नो लगानी गरेर आउनुहुन्छ उहाँहरू है। पहिला लगानी गरिसकेपछि उहाँले गर्न सक्ने क्षमता कस्तो के हो, यदि उहाँले राम्रो गर्नु उहाँ भोलिको दिनबाट उहाँ स्टार एउटा माग, उहाँको चर्चा आउँछ, उहाँको माग हुन्छ, व्यवसाय हुनुहुन्छ उहाँ, यदि भएन उहाँको पैसा सकियो गयो।
हजुर
र हामी आउँदा त्यो लेभल पनि थियो त्यतिखेर। त्यतिखेर आउँदाखेरि तपाईँको धेरै ठाउँ पुगियो स्टार बन्नको लागि, एउटा हिरो बन्नको लागि। अब त्यहाँ आदिवासी के के भयो त्यो कुरा नगरौँ। जस्तै हाम्रो सन्तोष पन्त हिजो आजको कुरा, म त्यहाँ पुगेको थिएँ। अनि छविराज, हाम्रो छविराज दाई पुरानो हाइटमा, पुरानो मान्छे हाइटमा त्यहाँ पुगेको थिएँ। त्यहाँभित्र पुगेको कुराहरू नगरौँ, स्ट्रगल कुराहरू अब कतिलाई भेट्यो, कतिलाई दुःख पाइयो, कतिले सुख दिए, अब त्यो ठाउँ छँदैछ।
हजुर हजुर। कलाकारकै कुरा गर्दा होइन, मोडलभन्दा पहिला पहिला जस्तो पहिला त एउटा चिटिक्क परेको भनौँ न होइन, हेर्दा पनि ओहो यो मोडल हुन्छ अथवा यो हिरो हुन्छ भन्ने एउटा ट्रेन्ड थियो नि त होइन। तर अहिले त मान्छेमा कला भएपछि हामी कति उदाहरण हेर्न सक्छौँ होइन, फिल्मी क्षेत्रमा पनि मोडलिङ क्षेत्रमा पनि। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ? अहिले पनि त्यस्तो सिस्टम छ कि एउटा हेर्दा चिटिक्क परेको राम्रो भनौँ न त्यस्तो पनि चाहिने हो कि कला पनि हेरिन्छ कि के छ?
यस्तो छ, त्यो पनि पाठाहरू कलाकारमा सबै कलाकारको पाठो एउटै छैन, फरक फरक छ।
हजुर हजुर।
कोही राम्रोले बिक्छ, कोही कामले बिक्छ होइन। अब मैले देखेको हिरो पनि हिरो त फरक फरक छन्। कोही एक्सन भन्छ, कोही चक्लेटी भन्छ, कोही मगोलियन भन्छ होइन, कोही आफ्नो अभिनय एउटा एक्टर कलाले बन्छ। सबैमा समग्रमा सबै आउनुहुन्छ। मलाई ठिकै हो यो कुराहरू, त्यसरी नै चल्ने हो। अब राम्रो हुँदैमा, चिटिक्क पर्दैमा, हाइट वेट मिल्दै राम्रो हुँदैमा, सुन्दर देखिँदैमा हिरो बन्ने भन्दैन, त्योभित्र कला पनि हुनु पऱ्यो। अब हाइट हुँदैमा, ठुलो मान्छे हुँदैमा, च्याट्ट पऱ्यो भने हिरो भयो, हिरो हुँदैन, त्योभित्र पनि कला क्षमता हुनु पऱ्यो होइन, त्यसको गुण हुनु पऱ्यो।
हजुर।
र एउटा मान्छे नराम्रो छ र देख्न नराम्रो छ अनि कला छ भने अब राम्रै हुनुपर्छ भन्ने पनि छैन।
कला छ भने।
त्यो लेभलको पाठो छुट्टै छ, यो लेभलको पाठो छुट्टै छ। सबैका धेरै पाठाहरू छन् कलाकारमा है, सबै आफ्नो तरिकाले आफ्नो उसबाट चलिराखेको छ भनौँ अब होइन।
हजुर। यहाँ मोडल होइन, मोडलिङ गर्दा गर्दै भनौँ न निरन्तरता दिँदै जाँदाखेरि कस्ता खालका म्युजिक भिडियोहरूले चाहिँ हजुरलाई यसमा चाहिँ म गर्छु अथवा हुन्छ नि एउटा शब्दहरू हेरिन्छ कतिपय ठाउँमा होइन, कस्ता खालकाले चाहिँ हजुरलाई आकर्षित गर्छ?
मलाई अलिकति कस्तो लाग्छ भने यो जुन स्याड सङहरू, लभ सिक्वेन्स सङहरू मलाई आकर्षक गर्ने है। हुन त मैले एउटा अहिले मैले आफूले एउटा शब्द एउटा कस्तो खाले भने आफूले एउटा सङ्गीत गरिरहेको छु मैले। मेरो लभ अफ क्राइम भन्ने मेरो आफ्नै मुभी सुटिङ भइरहेको छ अहिले।
हजुर।
त्यसमा म आफै एक्टर छैन, म प्रोडक्सन छु। त्यहाँ चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरू, सानो सानो भाइ बहिनीहरू चाहिँ लगभग 16 इयर्स अब एसएलसी पास जब +2 पढ्न सुरु गर्छ उनीहरूलाई उठाएको छु मैले। Love of crime, crime of love हो त्यो।
हजुर
अब त्यसलाई हामी लभ अफ क्राइम चाहिँ क्याचुअल बनाएको हो मैले, त्यो उल्टाएर राखेको मैले खास वास्तवमा। फेरि मान्छे लभ अफ क्राइम भन्दा ओडै मिलेन भन्ला, तर क्राइम अफ लभ हो।
हजुर।
त्यसलाई पनि लभ अफ क्राइम किन बनाएको भने अलिक मान्छेलाई अट्याच होस्, मान्छेलाई क्याच गर्न सजिलो छ बनाएको।
कसरी आयो त यो भनौँ यो थट कसरी आयो, यो गर्नुपर्छ भन्ने एउटा कुनै घटनाले भनौँ न प्रेरित भयो अथवा?
यस्तो घटना पीडित आफ्नो लाइफको त मेरो अधुरो सपना भन्ने मैले सेयर गर्ने मेरो तयारीमा छु। मेरो जुन सपना मान्छे मेरो सोचमा यो कस्तो भने मैले यसलाई कसरी लिएँ भने जुन म क्राइम पेट्रोल सावधान इन्डियामा धेरै हेर्छु हिन्दी है, त्यहाँभित्र घटेका घटनाहरू म उहाँहरूको अनि त्यो के छ भने मेरोमा भोलि हुने भइसकेका हुन्छन् है, यस्तो हुनुपर्छ है भन्ने कुरा मेरो सधैँ जागिरहेको थियो 2 वर्ष अगाडिबाट।
हजुर हजुर हजुर।
अनि मैले चाहिँ यो लेभलको नेपालमा यस्तो घटनामा यसलाई नहोस् भने देखाउँछु है भन्ने मैले एउटा सर्ट मुभी गर्न तयार भएको थिएँ। पछि गर्दै गएँ, लेख एकजना भाइलाई राखेर राइटरलाई, हाम्रो सुनिल सेन्चुरी भाइ हुनुहुन्छ, उहाँ दोलखाकै हुनुहुन्छ, उहाँले लेख्दै जानुभयो, लेख्दै जानु, म सोध्दै गएँ होइन यसलाई फ्युचर बनाउनुपर्छ, यसलाई सर्ट मैले फ्युचरमा लगेँ। अब त्यसमा मैले अब गीत कस्तो खाले त्यसमै समेटेँ मैले तपाईँलाई, कस्तो गीत त्यसमा कस्तो लभ सिरियस मैले आफूले मलाई मन पऱ्यो नि त्यही हो, मैले बनाएको पनि गीत त्यस्तै हो कि।
हजुर हजुर
यस्तो छ मेरो। तिम्रो रूप सौन्दर्यले कता कता छुन्छ मलाई, तिमीलाई नि केटाको हुन्छ भने केटीले भन्छ, केटीले तिमीलाई नि देखेपछि कस्तो कस्तो हुन्छ मलाई, कता कता छुन्छ मलाई, कस्तो कस्तो हुन्छ मलाई, अलि अलि खुसी हुन्छ, अलि अलि डर हुन्छ, जे भए नि कसम अब हाम्रो एउटै घर हुन्छ।
हजुर हजुर
हाम्रो मैले यस्तो सङ्गीत गरेको छु। तिम्रो रूप सौन्दर्यले कता कता छुन्छ मलाई, केटाले भन्छ, केटीले भन्छ तिमीलाई नि देखेपछि कस्तो कस्तो हुन्छ मलाई, फेरि केटा कता कता छुन्छ मलाई, फेरि केटी कस्तो कस्तो हुन्छ मलाई। अब डुएट हुन्छ। अलि अलि खुसी हुन्छ, अलि अलि डर हुन्छ, जे भए नि कसम अब हाम्रो एउटै घर हुन्छ, हाम्रो एउटै घर हुन्छ, तिम्रो रूप सौन्दर्यले कता कता छुन्छ मलाई, कस्तो कस्तो हुन्छ मलाई। यो मैले यो टाइपको गानाहरू मलाई पहिलेदेखि नै प्रेरित गर्दै आउँथ्यो, अहिले पनि मेरो फिल्ममा यस्तै बनाएको छु।
हजुर
मलाई यस्तो टाइपको गानाहरू मनपर्छ।
हजुर।
मलाई
यत्रो भनौँ न गीतकार पनि भन्न चाह्यो अब त होइन, गीत पनि लेख्नुभएको रहेछ हजुर होइन, डिरेक्सन पनि अनि मोडल पनि, यत्रो धेरै विधामा आबद्ध हुँदा कसरी म्यानेज हुन्छ?
थुप्रै गरेको छु। यस्तो म्यानेजमा कसरी कुनै पनि मान्छे स्टार भइसक्यो, बजार मार्केट छाइसक्यो, खाइसक्यो भने उसलाई टाइम पाउन गाह्रो हुन्छ होला। जति दुःख गरेर दौडिरहेको, स्ट्रगल गरिरहेको हुन्छ, अधुरो सपना भने नि तपाईँलाई है, मेरो अधुरो सपना नै छ, त्यसलाई टाइम जति म्यानेज गर्न सक्दो रहेछ त्यसले।
हजुर हजुर हजुर
जसलाई आवश्यक हुन्छ नि त्यसले जसरी टाइम म्यानेज गर्छ, जसलाई पूर्ता आवश्यक पूर्ता भइसक्यो, पुरा भइसक्यो नि, बल्ल उसलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ। त्यही भएर म मेरो सपना पुरा, अधुरो सपना मेरो पुरा भएको छैन, म अझै खोजीबाट दौडेको छु, त्यही भएर म टाइम जति निकाल्न सक्छु।
हजुर हजुर हजुर। सोसियल मिडिया कतिको चलाउनुहुन्छ यहाँले?
खासै त्यति साह्रो बस्दैन म त्यसमा, छैन।
हजुर। अहिले त युट्युब जस्ता कुराहरू भनौँ न दिनदिनै आइरहेका छन्, दिनदिनै नयाँ अपडेट हुन्छन् र त्यसमा पनि कलाकारकै कुरा गर्दाखेरि आज एकजना आउनुहुन्छ होइन, एकदम भाइरल हुनुहुन्छ, अनि फेरि भोलि आउनुहुन्छ।
अच्छा,
यो ट्रेन्डले गर्दाखेरि चाहिँ भनौँ न कन्टिन्यू त अब कोही जान सक्नुहुन्छ, कोही जान सक्नुहुन्न होइन। अब आएपछि एउटा भाइरल भएपछि अथवा एउटा गाना हिट भएपछि होइन, उहाँको कस्टहरू हाई हुने एउटा मोडलको हिसाबले भनौँ न हाई हुन्छ र यसलाई हजुरले कसरी, यो कस्तो खालको के हो भन्नु?
यस्तो छ, यसमा यो भाइरल हुने समयमा न कला छ न गला छ है।
हजुर हजुर हजुर
एउटा विकाससँगै विनाश हुन्छ भन्थ्यो नि हाम्रो देशमा भन्नाले पनि विश्वमै भनौँ कि हाम्रो त्योभन्दा हाम्रो देश नेपालमा बढी विकाससँगै विनाश भइरहेछ।
हजुर
हरेक सञ्चार माध्यमहरू आइदिए, अब कसैको हामीले कुरा काट्नु हुँदैन, कसै नराम्रो हुँदैन। तपाईँले अहिले बुझिराख्नु भएको छ, हाम्रो एउटा बाबा आउनु उहाँ मात्रै त्यस्तै लगायत लेडिजहरू त्यस्तै आउनुहुन्छ, उहाँको क्षमता के पनि हुँदैन।
हजुर हजुर हजुर
यो विकासले के विनाश के गर्दैछ भने राम्रो मान्छे दुःख गरिरहेको मान्छे पछाडि परिरहेको छ, जो जेपिटी गरिरहेछ। अब अहिलेको व्यवसाय अनलाइन भन्ने बित्तिकै मान्छे अलिकति डराउनुको कारण के हो भने अनलाइन युट्युबमा इन्टरभ्यू माग्दा किन मान्छे आउन नखोज्ने कारण के हो भने उनीहरू व्यवसाय भयो कि सबै जस्तो हुनुहुन्न, कति राम्रो हुनुहुन्छ र अहिले धेरै जसो कसो भइदिनु भने कसलाई कसरी भाइरल बनाउने, कसले के नराम्रो बोल्दैला, कसले नराम्रो गर्दैला, त्यसलाई त्यसैलाई भाइरल बनाइदिनुहुन्छ क्या।
हजुर
कुनै मान्छे पोइन्टेड कुरालाई लिएर, कुनै मान्छे राम्रो कला गलालाई क्षमतालाई लिएर त्यो उहाँहरूले त्यसको लिनुहुन्न, त्यसलाई उहाँले अगाडि बढाउनु खोज्नुहुन्न कि जुन मान्छेले उहाँहरूको व्यवसाय भइदियो कि कसले नराम्रो भन्दा नराम्रो त्यसमा भाइरल हुने त्यो बेला भए त्यो भन्छु। यो भाइरल हुनेको त कुरै नगरौँ,
त्यस्ता भनौँ न यस्ता विकृति, यो त विकृति नै भनिन्छ नि होइन त, यो जति पनि आएको छ गीतमा, सङ्गीतमा, कलाकारितामा छाडापन जति पनि आएको छ नि होइन, यसलाई हटाउन चाहिँ के कस्ता कदमहरू चाल्नुपर्छ?
विकृति नै हो। यस्तो हो, यो विकृति भन्नाले पनि हामीले यसलाई हटाउन गाह्रो छ। यो जस्तै चाइनामा फेसबुक चलाउन पाइँदैन रेको कुरा पनि चाइनामा त पनि गएको छैन त्यसलाई, रेको कुरा सुने मैले भने जस्तै नेपालमा त्यो हुन सक्ने सम्भावना छैन हो।
हजुर हजुर हजुर
अब यो हुनलाई त हाम्रो विकाससँगै विनाश, हाम्रो सञ्चार माध्यमहरू यो सबै आउनको हाम्रो विकास हो, विकाससँगै विनाश हो, यो यसलाई रोक्न एकदमै गाह्रो छ। एउटा चाहिँ यसको एउटा मात्रै देख्छु म, सकेपछि सरकारले जुन कामहरू जति अनलाइन मिडियाहरू जति उहाँलाई एउटा सम्बन्धित दायरामा लगेर एउटा सम्बन्धित एउटा डाटा बनाएर प्रत्येकले त्योभन्दा चलाउन पाउने, त्योभन्दा चलाउन नपाउने, र सरकारी जागिर खानलाई त लड्नुपर्छ नि, त्यो त्यहाँ पनि लड्नुपर्ने, त्यो पनि पास हुनुपर्ने होइन, दर्ता हुनुपर्ने, यस्ता किसिमका कुराहरू अहिले पनि थोरै हुन्थे।
हजुर हजुर हो
थोरै भइदिएपछि महत्त्व पनि हुन्थ्यो अनि त्यो विकृति पनि कम हुन्थ्यो जस्तो लाग्छ एउटा कुरा। तर विकासको विनाश हो, यहाँ जसले जे गर्दा पनि भइरहेछ।
हजुर, यहाँ कलाकार होइन, विगत लामो समयदेखि लागिरहनु भएको छ। एउटा कलाकारै भएर नेपालको सन्दर्भमा जीवन निर्वाह गर्न कतिको सहजता छ?
यो चाहिँ मलाई त्यो बनाउनु पनि छैन,
हजुर हजुर
बन्नु पनि छैन। मैले सर्लक्क देखेको कलाकार क्षेत्रमा आएर एउटा कलाकार बनेर नेपालमा जिउन एकदमै कठिन छ, जो तैँले सक्दैन।
हजुर।
कलाकार छन्, कलाकार गर्छन्, तर कलाकारको देखावटी छ, जिउने हरेक मान्छे हरेक पाठा छन् र यसमै स्ट्रङ गरेर दुःख गरेर यसबाटै कमाएर बेनिफिट लिएर जिउने मान्छे थोरै छन्। र जो आयो त्यो आएर म गर्छु भन्दा अलि असम्भव कुरा आयो, अलिक सक्दैन, यसमा अलिक गाह्रो छ, धेरै नै गाह्रो छ।
हजुर। नेपालको सन्दर्भमा भनौँ न, कलाकारिता भनेको त गहना मानिन्छ नि, राष्ट्रको त गहना हो नि।
गहन
यसलाई भनौँ न जगेर्ना गर्नलाई, कलाकारहरूको माग पुरा गर्नलाई के कस्ता कदमहरू भएका छन् कि छैनन्? सङ्घ संस्थाहरू त धेरै स्थापना भएका छन् नि त।
यस्तो छ, सङ्घ संस्थाहरू थुप्रै छन्, थुप्रैले गर्नुभएको छ, उत्थान लिनु उठाउनु भएको छ, एउटा गर्नुभएको छ, तर उहाँहरूले काम पुरा गर्नु सक्छ।
हजुर हजुर।
नेपालको सन्दर्भमा जहाँ पनि जेमा पनि एउटा घोटाला भइहाल्छ, जहाँ पनि जे पनि एउटा घुसपेट भइहाल्छ, जहाँ पनि जे पनि आफ्नो दाजुभाइ दिदीबहिनी समेट्ने जुनसुकै होस् त्यो प्रक्रिया भइहाल्छ कि आफ्नो मान्छे भन्ने आफ्नो भन्ने तानिदिएर पैसो आफ्नो कि मान्छे आफ्नो, यो चलिरहेछ। थुप्रै छन् सङ्घ संस्थाहरू, थुप्रै आइसके, थुप्रै गरे, त्यो सबैलाई लागु हुँदैन, सीमितलाई लागु भइदिन्छ।
हजुर।
पैसालाई लागु भइदिएन, आफ्नोलाई लागु भइदिएन, अर्कोलाई लागु भइदियो कि त्यति मात्रै नभए त्यस्ता यस्ता कुराहरूले हो।
नातावाद, कृपावाद जस्ता कुराहरू।
नआएका सङ्घ संस्था नभएका होइनन्, उत्थान नल्याएका होइनन्, उत्थान गरेका हुन्, थुप्रै सङ्घ संस्था आएका हुन्, भएनन्।
हजुर। कार्यान्वयन चाहिँ भएको छैन भनौँ। हजुर
कार्यान्वयन पनि गरे, कार्यान्वयन नातावाद कृपावाद भने जस्तै पैसावाद होइन, यसमा गए, सबैलाई लागु भइदिएन कि अर्कोलाई आफ्नोलाई होइन अर्कोलाई लागु भइदियो।
हजुर।
आफ्नो भनेको कि नातावाद कृपा आफ्नो कि पैसा आफ्नो भयो, अर्को भन्ने पैसा पनि भयो नाता पनि भयो, त्यस्तालाई मात्रै लागु भइदियो।
हजुर।
त्यो भएर
यहाँ कलाकार होइन, धेरै वर्षको एक्सपिरियन्स छ यहाँसँग त होइन, तर पनि एउटा अब आउने पिँढीहरू भनौँ न, जति पनि कलाकार बन्न चाहनुहुन्छ, अब त त्यस्तो हुँदैन नि त, एउटा हाइट हुँदैन, हामीले अघि पनि कुरा गऱ्यौँ होइन, हाइट रूप हुँदैमा कलाकार भइँदैन। र यसको यो कलाकार बन्नको लागि शिक्षा लिने ठाउँ भनौँ न धेरै छ नि त नेपालमा पनि अहिले त होइन, पहिला जस्तो होइन, पहिला त केही त थिएन भनौँ न, अहिले त पढ्ने पनि धेरै छ होइन।
धेरै छ, छैन थिएन थिएन
तर यो पढ्ने छोडेर चाहिँ यस्तै हामीले भाइरलकै कुरा गऱ्यौँ होइन, एउटा सानो केही हुँदैमा अब एकदम धेरै माथि आइदिने होइन, यसले गर्दा चाहिँ जो कलाकार बन्न मिहिनेत गरिरहनु भएको छ, भविष्य यसैमा खोजिरहनु भएको छ, उहाँहरूलाई पनि गाह्रो छ नि होइन। यो शिक्षाको क्षेत्रमा चाहिँ हजुरले कसरी हेर्नुहुन्छ भनौँ न कलाकारी विषयमा?
गाह्रो छ। शिक्षामा नै यस्तो छ, अब काम कुरा कति कति कुरा पढेर जानिन्छ त कति कुरा गरेर जानिन्छ है।
हजुर।
म चाहिँ पढिनँ, म चाहिँ गरेँ, दौडेँ, धेरैलाई धेरै ठाउँ भेटियो, धेरै ठाउँ ठगियो, धेरै ठाउँ ढाँटियो, धेरै ठाउँ छलियो, त्यसले मलाई पाठ पढायो।
हजुर हजुर।
म त्यसरी पढेँ, मैले स्कुल लिएर विद्यार्थी पढिनँ कलाकारको लागि है।
हजुर हजुर।
अब यो कुरा कस्तो भने मैले विकास र विनाश अघि नै भनिसकेँ, त्यो कारणले भाइरल हुने मान्छे भइ नै रहेको छ, हेर्नुहोस्, कन्ट्रोल हुँदैन। अब सिक्ने कुरा पनि कस्तो छ भने यो कला भनेको एउटा कुरा के दिन्छु भने मान्छेलाई बनाएर बन्ने होइन, यो अलिकति भित्रको then हुनुपर्छ।
हजुर हजुर।
अब एउटा गायक बन्नलाई, गायिका बन्नलाई प्रकृतिले दिएको then स्वर छैन, भोकल छैन भने आएर कृत्रिम तानेर सम्भव छैन। अब भाइरल हुन त जे गरे नि भयो होइन र। एउटा गायक बन्नलाई तपाईँको आफूलाई प्रकृतिले जन्मिँदा दिएको देनलाई ल्याएर त्यसलाई सम्बन्धित दायरामा ढालेर त्यसको सिस्टम सिकेर त्यसका बिटहरू सिकेर गायिका बन्ने हो, स्वरलाई आज माझ्ने हो। अब स्वरै छैन भने सिकेर के गर्नु?
हजुर।
अनि कलाकारमा अभिनयको कुरा, एक्टिङको कुराहरू पनि त्यसै, एक्टरको कुराहरू पनि। एक्टर हुने मान्छे अलिकति तपाईँको हावभाव पहिले त्यो देखिन्छ क्या। हामी पनि कति मान्छेलाई ल्याएर भिडियो गराउँछौँ, ल्याउँदाखेरि एउटै भिडियो गराउन थाहा हुन्छ कि यो मान्छेले गर्छ है, यो मान्छे ठाउँ पाउँ घुम्दै जान्छ है भन्ने। कोही मान्छे हुँदैन, पहिले एकचोटिमै थाहा हुन्छ यो जतिखेर लाइब्रेरी यस्तै हो, अगाडि बढ्दैन। भनेको प्रकृतिको then पनि प्रकृतिले दिएको हुनुपर्छ कलामा अलिकति। अरू कुरा सिकेर सिकेला, बाइक बनाउन सिकेर सिकेला, गाडी बनाउन सिकेर सिकेला, कला भन्ने कुरा भित्रदेखि हुनैपर्छ अलिकति। त्यसलाई माझ्ने र त्यसलाई मरमसला हाल्ने, राम्रो बनाउने भनेको सिक्ने शिक्षा हो। अनि त्यसलाई प्र्याक्टिकल र थ्योरिकल भन्छ, प्र्याक्टिकलमा ढाल्ने, थ्योरिकलमा ढाल्ने, त्यसलाई चाहिँ बिट टाइम सिस्टम के हो भने ढाल्नलाई चाहिँ तपाईँको सिक्ने हो, शिक्षा लिने हो।
अब त्यो प्रकृतिले दिएको देनै छैन भने जतिसुकै एक्टर बनोस्, जतिसुकै डान्स सिकोस्, कति हाम्रो कलाकार हुनुहुन्छ त एक्टिङ नसिकेको वरिष्ठ कला कति मिठो गर्नुहुन्छ, कति हाम्रो मोडलहरू हुनुहुन्छ, डान्स सिक्नु भएको छ, कति राम्रो नाच्नुहुन्छ, कस्तो बिट टाइमिङ ढाल्नुहुन्छ।
हजुर हजुर। हजुर
त्यो उहाँलाई प्रकृतिले दिएको then हो क्या। त्यही देनलाई आज उहाँले सिक्दाखेरि आज मान्छे चाहिँ आज राम्रो हुन्छ, मिहिनेत गर्नु पऱ्यो।
मेहनत चाहिँ गर्नु पऱ्यो, निरन्तर मेहनत गर्नु।
र जो प्रकृति दिएको देनै छैन जसुकै हुँदैन क्या। अब त्यो कतिपयमा सिकेँ, एक वर्ष सिकेँ, 2 वर्ष, उसलाई दिएको then त ढल्किँदै ढल्किँदैन त, कसरी उसले 2 वर्ष 4 वर्ष के गर्ने?
हजुर।
त्यो चाहिँ बाइक बनाउन, कला सिक्न, कलाको शिक्षा भनेको बाइक बनाउने होइन, गाडी बनाउने होइन। अरू चाहिँ सिकेर सिकिन्छ, कला चाहिँ सिकिन्छ तर माझिन्छ, सिक्ने होइन। प्रकृति दिएको दिनु पऱ्यो, त्यसलाई चाहिँ सफा गर्ने हो।
प्रकृतिलाई दिनु पऱ्यो, मेहनत पनि चाहियो। हजुर। अब यहाँ डिरेक्सनको कुरा गरौँ होइन, हजुर डिरेक्टर पनि हो होइन, कस्ता कस्ता खालका भनौँ न गीत सङ्गीत अथवा मुभी के चाहिँ डिरेक्ट गर्नु?
मैले मुभी गरेको छैन, मैले म्युजिक भिडियोहरू गरेको छु, स्याड पनि गरेको छु, तपाईँ आधुनिक पनि गरेको छु, मैले डान्स भिडियो पनि गरेको छु।
हजुर।
डान्स भिडियो चाहिँ म पनि डान्सर होइन, कोरियोग्राफर हायर गर्छु म चाहिँ, थुप्रै गरेको छु।
हजुर हजुर। हजुर हजुर।
मैले 250-300 कति गरेँ होला डाइरेक्सन। अब को कता कता छन्, के के छन् है, त्यो कति ठाउँ अहिले आफ्नो नाम हान्दा पनि आउँदैन, अरू आउँछ, भेटिँदैन होइन गुगलमा।
हजुर हजुर।
अब कति त पहिला गुगलमै हालेन होला, पहिला रिलको जमानामा थियो, गुगल युट्युबै थिएन होइन, थुप्रै गरेको छु यसमा चाहिँ।
हजुर हजुर। हजुर, एउटा भनौँ न डिरेक्टर भएको हिसाबले हजुरले अब कस्तो भनौँ न आधुनिक गीतहरू मात्रै भनौँ न त्यसमा मोडलिङ गर्नुभएको छ कि अरू पनि भनौँ न?
मैले सबैमा गरेको छु, फाटाफुट्टा अलिअलि मैले धेरै मोडलिङ खाएको 50-60वटा मैले खेलेको त्यति होला, सबैमा लगभग समग्रमा सबै छन् अलिअलि।
हजुर हजुर। यहाँ भनौँ न डिरेक्टर पनि हुनुहुन्छ होइन, गीतकार पनि अघि नै हामीले कुरा गऱ्यौँ र मोडल पनि। अब
वास्तवमा म यो केही पनि होइन, मेरो सबै एउटा गर्दै सबै कुरा काम गरौँ भने मैले गीत पनि आफूले लेखेको हो, सङ्गीत पनि आफूले गरेको हो।
हजुर हजुर।
वास्तवमा एउटा मेरो पेसा चाहिँ मोडल हो पहिलो, बिस्तारै डाइरेक्सन हल्का, डाइरेक्सन त्यति साह्रो छैन, हल्का गरेँ।
हजुर
अहिले अब प्रोडक्सनमा छु अहिले, वास्तवमा हो भने म अहिले चाहिँ आएर प्रोडक्सन इक्विपमेन्टहरू, लाइटिङहरू, क्यामेरा, सुटिङको प्रोडक्सन, एडिटिङ सबै लगायत मैले गरेर बसिरहेको छु अहिले।
हजुर। हजुरको आफ्नै प्रोडक्सन हाउस। हजुर। यहाँको भावी योजनाहरू चाहिँ के कस्ता रहेका छन्?
यसो छ, अब अधुरो सपना फेरि त्यही आउँछ, मेरो अधुरो सपना।
त्यही आउँछ।
हिजोको दिनमा धेरै सपना थिए, धेरै योजना थिए, आजको दिनमा आएर धेरै कम भएका छन्।
हजुर हजुर।
पहिला पहिला म यस्तो गर्छु, यसरी स्टार बन्छु, यस्तो हुन्छु, यस्तो बन्छु भन्ने सोच हुन्थ्यो। अब अहिले आएर होइन, एनी पैसा कमाऊ, व्यापार गर्नुपर्छ, पैसा कमाउनु, पैसा कमाउने जिन्दगी अब उमेरले हान्दै गयो, पैसा कमाऊ, पैसा कमाइएन भने बर्बाद छ।
हजुर। व्यवसाय गर्नु पर्यो। हजुर हजुर।
सधैँ अब लक्ष्य नै बोकेर म हिरो बन्छु, म
हजुर, त्यो त सम्भव भएन उमेर सँगसँगै नै होइन।
त्यो उमेर सदासम्म गऱ्यो, अब चाहिँ पनि अब पनि त्यो गरेर सधैँ सक्यो भने त सक्यो। अब चाहिँ म आफ्नो प्रोडक्सन चलाउने, कसरी चाहिँ आफूलाई जिउने बाटो मैले गर्दैछु। अब चाहिँ बाँच्नुपर्छ, त्यो भइरहेको छु म अहिले।
हजुर हजुर। हामी कुरा गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। धेरै क्वेसनहरू त बाँकी नै थिए होइन, समयले साथ दिए फेरि पनि हामी हजुरलाई निम्त्याउनेछौँ होइन।
फेरि पनि बसौँ न।
तर जाँदा जाँदै हाम्रो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब एउटा तपाईँले समग्र मलाई सबै कुरा यस्तो भन्नुभयो, मेरो त्यो नाताले सबै कुरा अलिकति मैले आफूले जानेको कुरा अलिकति बुझेको अनुसार के भन्न चाहन्छु भने, म त कलाकारको लाइनबाट आएको छु र कति भाइ बहिनीहरू कलाकार बन्न आउनु भएको छ होला।
हजुर।
अब मभन्दा अगाडि भाइ बहिनीको कुरा गरेँ मैले, म यहाँलाई दिने हो, उहाँहरू आउने हो, सिक्ने हो, आउनुहोस्।
हजुर।
पहिलो कुरा के चाहिँ प्रकृतिले दिएको then तपाईँसित छ भने अलिकति त्यसलाई लिएर माझ्नुहोस्, अब छैन भने ल्याएर पैसा नखन्याउनुहोस्, पैसा फाल्नुहोस्, म गर्छु गर्छु सिक्छु भन्नुहोस्, 10वटा फिल्ममा पैसा हाल्नुहोस्, 10वटा भिडियोमा पैसा हाल्नुहोस्, त्यो नगर्नुहोस् त्यो काम।
हजुर।
उहाँलाई मैले भनेको त्यसो काम नगर्नुहोस् तपाईँहरू। अनि तपाईँलाई अलिक दिएको then छ, तपाईँहरू गर्न सक्न लायक हुनुहुन्छ भने ल्याएर एकचोटि मात्रै ल्याएर पैसा खन्याउनु भयो भने तपाईँ सेकेन्डचोटि तपाईँले खन्याउनु पर्दैन, त्यहाँदेखि तपाईँलाई अटोमेटिक दर्शकले चिन्नेछ, अटोमेटिक तपाईँलाई उसले तपाईँका व्यापारी भनौँ काम गर्ने क्लाइन्टहरूले तपाईँलाई खोज्नेछ। त्यो छ भने, छैन भने त्यसरी नआउनुहोस् भनेर हाम्रो लाइफको टेलिभिजनबाट टी टाइम कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई म भाइ बहिनीहरूलाई कलाकार उहाँलाई त्यही भन्न चाहन्छु। सुझाव मेरो त्यति नै छ।
व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई धन्यवाद छ र सम्पूर्ण यो लाइफको टेलिभिजनको परिवारलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु सबैलाई।
हस्, thank you so much.
हवस्।
आज हामीसँग हुनुहुन्थ्यो नेपाली कलाकारिता क्षेत्रमा विगत लामो समयदेखि लाग्नुभएका उहाँ मोडल, डिरेक्टर र गीतकार पनि हुनुहुन्छ। हामीले उहाँसँग धेरै कुराकानीहरू गऱ्यौँ, नेपाली गीत सङ्गीतको क्षेत्र र कलाकारिताको अवस्था र यसको जगेर्नाको कुराहरू पनि धेरै नै गऱ्यौँ र आगामी एपिसोडमा पनि यस्तै फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।